So good morning, hello guys, welcome back to my YouTube channel new day new भिडियोमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै अनि आरामै हुनुपर्छ। अहिले चाहिँ 5:30 जति भइसकेको छ अनि हामी चाहिँ अहिले गाईघाट जानको लागि रेडी छौँ। केटाहरू चाहिँ सबै निस्किसकेको छ, पसन्द मिलन भाइहरू चाहिँ। अनि म चाहिँ ढिलो उठेको थिएँ, 5:14तिर उठेको थिएँ। अनि उठेर खानासाना खाइयो होइन, अब दाइ भाउजूलाई कुरिरहेको छु। सो गाइज अन्तिम समय हेरिदिनु होला होइन। रुनु लाग्नु भएको हो क्या ड्याडी? आँसु त त्यस्तै, आँखामा त त्यस्तै आँसु देख्छु त नि,
कहाँ कचेर कचेर
निन्द्रा नपुगेर हो कि। मम्मी, ए मम्मी,
खसाउन विपत्ता बेडी बनाउनु।
के गर्नु भएको तपाईँ? तपाईँ पनि रुनु भएको र मर्की लागेको?
ए अघि बिहानदेखि यहाँ मर्ने बेला भएको छ।
रुगा मर्की लागेर?
अँ एकैछिन
अब
तपाईँहरू केमा ढिलो
तातो तातो भात खानु पर्यो है,
त अब कतिखेर
भात खाँदा भइहाल्यो नि। ल अब म निस्केको है। अब चाहिँ हामी घरबाट निस्किन लागेको, हाम्रो दाजुहरू पनि बल्ल बल्ल निस्क्यो। अब मलाई चाहिँ मम्मीले छोड्नु जाने अरे माथिसम्म गाडीसम्म होइन, होइन मामी? माथि मम्मी जानुहुने अरे मलाई छोड्नुलाई चाहिँ। अनि हाम्रो यहाँ केटाहरूको बारी चाहिँ हेर त, यति धेरै बारी छ कि के गर्छौ कान्छा अब वर्षमा 9 वर्षमा एकचोटि घर आएपछि अब लु हिँड हिँड सर,
मलाई 7 वर्षमा आएछ म्याचल हिँडेन रे त्यत्रो सामानमा
के गर्छौ त कान्छा? हेलो एलिस बाबु, हेलो हेलो हाई भनिदेऊ।
लेख्ने
राम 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 राम, भारी त ओइ कति धेरै के कान्छा। ल ल ल ल जाउँ जाउँ, अब निस्किने कि छ्याङ छ्याङ खाने त?
हिँड्छ गाडी
नखाने खाँदैन।
छ्याङ खाने हो? खोइ तपाईँको भारी चाहिँ त्यति नै हो।
यहाँ देखेन, यो चाहिँ के हो नि भारी नभए
भान्जा पनि जाउँ हिँड काठमाडौँ हिँड क्या, यहाँ के बाख्रा चराएर बस्नु, उहाँ बरु मामासँग बरु
नजाने।
भारी क्या।
ज्यामी काम गर्नु, पैसा कम आउँछ टन्नमा।
हेलो, हामी चाहिँ हिँडेको अब काठमाडौँतिर गाउँ छोडेर होइन हो।
काठमाडौँ गाडीसम्म मात्रै हो, गाडीदेखि त अब 3 दिन कि 2 दिनमा काठमाडौँ पुग्छ अरे छोरो। ल ड्याडी, ड्याडी बस्नु ल, राम्रोसँग काम गर्नु ल।
माथि छ प्रेम
ए मलाई देखाएको नि बेडी खाएको
ल ल कान्छा, गाउँको लोकल बेडी यसरी खाने हो मलाई, काठमाडौँमा चुरोट खाएर यहाँ बेडी खाने। दाइ बोक्नु त पर्दैन होला होइन, सक्दैन धेरै धेरैहरू छ।
भल बोक्दैन किन
ल ल हिँड
अघि त नानी त है है राख्ने नानी टोलेर नखेरि त सोहार
होसे मायाले कान्छ दाजु
हजुर।
ऊ होसे नि
हिँड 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 हिँड, अन्त हिँड न, हिँड न तिमी, म पो अन्तिममा हिँड्छु। राम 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 राम, कान्छा
अरे वाह केरा खाने हो कहाँ कहाँ लगेर पकाएर
पकाएर खान्छ कि के गरेर खान्छ हेरौँला म पनि।
आइज है केरा खानु
हेर है, हेमन्त ब्याग छ, अनि मम्मीले एउटा बोकिदिनु भएको छ सानो ब्याग। त्यो चाहिँ मेरो ब्याग चाहिँ धेरै छ, धेरै छैन, तर पनि अब खै जस यात्रा राम्रोसँग होस् भन्न चाहन्छु गाईघाटसम्मको। गाईघाटबाट उता त होइन।
त जान्न के शुभ यात्रा छ नि, शुभ यात्रा है भाइ, बिस्तारै जाउँ।
ल ल ल, तिमीलाई पनि शुभ यात्रा ल दाजु, दाजु तिमीलाई पनि शुभ यात्रा ल।
म त जान्न त सामान पुऱ्याएर फर्किहाल्ने।
त फर्केर एक बोटको छ्याङ खाने होला होइन। हाम्रो रोडको हालत चाहिँ यस्तो छ, हाम्रो गाडी यही हो। म चाहिँ अब पाहाडसम्म, पाहाडको गाडी यस्तो हो।
भेना भेना छैन भन्नु चाहिँ भेना भेना।
र
तिमीहरूलाई कति बजे निकालेको यहाँ?
4 बजे आएको हामी। के को 4 के नखेर हतार हतार रेडी भएर आएको यहाँ।
के खाइस् त 4 बजे उठेर? मेकअप पनि गर्नु पाइँदैन होला है
के मेकअप गर्नु पर्छ? मेकअप गर्नु।
बाबु। ओ एलिस त म, ए एलिस त आशिष त म आउनै सुतेको?
ओ स्यालहरू छिटो झर्न ओइ। ल न ल ल न ल, ओ कालेलाई त नछोड्न त्यो कुकुरले त के हो?
नचिन्ने हौ।
ल केटा हो, राम्रोसँग जाऊ, शुभ यात्रा तिमीहरूलाई, राम्रोसँग जाऊ ल
नजाने
शुभ यात्रा
केटा हो।
हो।
बिस्तारै जाने, उहाँ गएर कल गरिहाल्ने, पुगे पुगेन
ओइ गोरी शुभ यात्रा ल, तँलाई राम्रोसँग जा, पुगेर कल नगरे पनि मिस कल गर्दै बाउलाई शान्त हुन्छ।
ल तेरो कल कुरिबस्छौँ, तेरो कल कुरिबस्छौँ नि फेरि।
आमालाई शान्त हुन्छ।
जान हान हान गाइटो बाटा ओइ कान्छा हान गाइटो बाटा
गएछ म त। ए निगार कागिला पारा हो छ्यामा यहाँ कान्छे मुए स्वाट्टे पारा पक्कै गा हो
ए कान्छ यो त यहाँ
होइन।
त्यसो नि यहाँ त छ्यामा त होइन के गर्छ
लु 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 ल, अब को बाँकी छ आउनुलाई?
ल छिटो छिटो ल भयो भयो।
आन्टी।
हाम्रो बिजोग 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 रमाइलो। कसले सेन लाग्यो तिमी मिठो है केटा हो?
यहाँ केरा मिलाउँदैछ, केरा त पाक्ने भयो।
ल मम्मी, अब छोराहरूको बिजोग यस्तै हो।
बिजोग नरु न बिचरा भए रुयो।
ल मम्मी बस्नु ल, बाउलाई राम्रोसँग
नबसिन कहाँ जान्छ नानी?
मम्मी बस्ने म जाँदा बाउलाई सम्हाल्नु, छ्याङ धेरै खानु दिनु, त्यही आशीर्वाद बाउलाई।
मान मुजी चिक्ने बोका भाइ बोको मुजी बस्नु अनि किन उभिएको तिमीहरू?
ल न ल
ल सबैजनालाई बाई बाई,
बाई बाई
राम्रोसँग बस्नु ल, बस्नु मम्मी।
ल
ल म राम्रो हुने हो नि
बाई बाई।
बाँकी हो भाइ गाउँ
गाउँ छोडियो त।
बोका केटाहरू। गोरी के छ त नानी तिम्रो खबरहरू? सो अहिले चाहिँ म हामी के अरे उसमा के अरे देवरेन्जाङ आइपुगेको छौँ हामी चाहिँ टक्कसँगले हाम्रो केटाहरू छ।
ओ रोजन दाइ, अस्ति होइन गाडी हल्ला कि यही गाडी होइन
सामान चिन्नु पर्छ।
अब चाहिँ दुइटा गाडी हो।
म त आएर म त्यसलाई भइसक्यो
काका ल न ल ल न ल होइन
बस न जाउँ।
गाउँघरमा बादल छैन रहेछ।
राम्रो आएर मलाई के
बादल
बहिनी इच्छा नाङ्की
फेरि आएर फेरि
त जाँदैछस्। हेलो अस्मिना म्याम,
भाइ सुहाएन तिमीले भन्छ त्यस्तो कपालमा
कान्छा के छ त नि बाउ?
ल मुला यो त नहुँदो रहेछ यार।
ल मेरो पसलले चाहिँ छुट्टै रमाइलो छ क्या फेरि। आन्टी
तपाईँकै जस्तो वान्स मोर क्या, वान्स मोर। तर
हाम्रो aunty, hello aunty, hello Melina.
मेरो केटाहरूले सबै
यत्रो बाटो टुपिया मात्रै। अझै हामी राई चोकमा छौँ।
साँच्चै तपाईँको उमा के छ नाम?
यो त जुत्ता के
के अरे युट्युबमा
मेरो रोजन दर्लामी ब्लग युट्युबमा पनि हाल्छु नि।
कि टिकटकमा मात्र हो कि युट्युबमा नि हाल्नुहुन्छ? मलाई थाहा नै
केटाहरूको झगडा हेर, बाटोको अवस्था यस्तो रहेछ। ल ल हिँड्दै गर हिँड्दै गर, ओ उहाँ पुग्दा पनि हुन्छ।
सबै खन्नलाई बराबर हिँड्ने हो,
के अरे कान्छा?
बराबर हिँड्ने हो, सबैले खन्नु परेन।
ओ रोजना भाइ
ओइ हामी त खनेर आउने हो।
सबैजना खनिहाल्नु।
नानी बहिनीलाई
खाँदैन क्या
जस केटाहरूले अब हल्का होइन श्रमदान गरेर ढुङ्गासुङ्गा बोक्यो हामीले चाहिँ।
मैले त बोकिनँ, साबेल हाने।
तपाईँले नबोके हामीले त ढुङ्गा बोक्यो नि त।
फेरि पनि बोक्दैछु म त।
बाटोको अवस्था यस्तो जाउँ जाउँ बरसम्म हिँड्दैछौँ।
यो जाऊ पर आऊ।
सल्लेरी बन पर्यो मलाई त,
अरे अर्काको बुढी हेर न मासले,
मलाई त मेरो बुढी होइन अर्काको बुढी नै पर्यो।
हेर न हेर त अहिले कति सेप भएर आएको। अँ नेता मुजी काम छैन।
त्यत्रो बनाएर हाम्रो गाडी रहेछ फेरि अगाडि
अँ अभिषेक दाले त हिँडाइसक्यो।
हिँडाइसक्यो।
अभिषेकले लगिसक्यो।
भला गर।
हाम्रो टोलीहरू रेडी हो। त्यसमा ऊ हालेछ के भाइ? मसला हालेछ छैन? हालेछ भने मैले यहाँ हाल्दा भयो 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 मासु हेर्न सियाल फेरि।
लाल्ने।
आउनु।
आउने
मैले खान मिल्दैन क्या।
त बाजा जम्मा सामान
के लिएर?
हाल
के भएको यो?
हेलो anyway anyway anyway, को हो यो? भान्जाले त बाबुलाई भन्दा सानो उ गरेर लगेछ यार।
हेलो
ल लाग्यो लाग्यो लाग्यो।
हेलो गाइजहरू।
ए मेरे हजुर तेरैमा बाँच्न देऊ तिम्रो ठाउँमा मलाई लुकाएर, अँगाल्छु म सधैँ तिमीलाई आफ्नै बनाएर। हो कि भन त?
हो दाइ हो।
क्या बबाल छ यार बाटो पनि। ओहो तिम्रो मायाले भला।
यो त दिन त बस्यो होइन भान्जा, दुई दिन के हो र?
गाडीको बिचो बिचो बिचो
ओ सागर, ओ सागर, ठिक छ नि?
होइन नि बिन्दास छ कि खुट्टा घुम्जानु भएको छैन अनि बिन्दास हो।
बिस्तारै भान्जा, यतिको बाटो भयो भने त भइहाल्यो नि। गाडी यस्तो छ हजुर,
हजुर, अब म अप्ठ्यारो छु सोल्टी ए भेना।
यस्तो छ बाटोको हालत।
बाटोको हालत
नाच्ने काटे बाटो यस्तो छ बुझी बाटो।
हाम्रो भिडियो बनाउनु न, हाम्रो हाम्रो हाम्रो
हजुर त्यही हो। अब त म चाहिँ फुले त, अब त फुले नाम।
तिम्रो हेराइले मलाई छोरीको कर्मको कस्तो रहेछ, साँच्चै नै छोरीको कर्मको कस्तो रहेछ।
यस्तो छ बाटो ना, यस्तो छ बाटो, यस्तोको हालत। यता नि मुजी छक्क छ परिरहने छोरी पनि साँच्ची नै
पराई धुन पराईको धुन पराई धुन पराईको धुन।
पराकी धुन पराकी धुन।
ओ तेरी कितना मजा आ रहा है।
त्यत्रो पैसा नि म एक्लाको भए त नि माछाले छेरी छेरी
फेरि यहाँ बस काका।
ओ काका, ओ काका, किन उठेको?
झरेछैन हामी सिन्कोले
छैन नि, टर्निङ छ त्यहाँ।
पहिरो।
भेट्दा छ तरुनीहरूलाई यार।
हामी चाहिँ अब सिङ्कोले भन्ने ठाउँमा पुग्न पुग्न लागिसक्यौँ।
सम्झना अब बाँकी छन् पलको दुनियाँ
खुट्टाको अवस्था यस्तो छ, दुखेर अब अन्तरे दादा भइसकेको छ।
अब कम हो नि।
कति टाइम लाग्छ धनगढी पुग्न कि
यस्तै छ हाम्रो।
भान्जा के भयो तिमीलाई?
त्यहाँबाट?
के भयो नानी?
उठाम है उठाम
काने बुबु काने
नानी के खाने? बुबु खाने? कतिको बुबु खाने? बुझेको कि गाईको?
गाईको काने मान्छेको पाउँदैन।
गाईको खाने। यो पो यो मिलन भाइ के छ यार?
के छ भाइ? सन्चै हो?
यो मुला यो भान्जा त साली पाएपछि बोल्दै बोल्दैन।
साली पाएपछि त के हो के हो?
तिमीहरू त मामा
ओ पसन, पसन भाइ हो के छ?
ठिक छ मामा, ठिक छ मामा, ठिक छ मामा।
बाटो बाटो रे सिङ्गल नि हो
सिन्कोले
बाबु। कस्तो भयो तिमीलाई यात्रा?
मम्मीको हाल त्यहाँ ऊ भाउजू देखा त्यहाँ भाउजू
भाउजू त अब बिरामी हो अब कति दिनको लागि?
3 दिनलाई
भोक लागेर यार म त मर्नै बेला भयो।
पानी खाइदिए यति सबै पानी सक त त्यसो गर्नु झर्ला। ओ मिलन भाइ
चोट छ कि छैन?
के गर्नु, तिरपलमा ओढेर पानीमा भिजेर हिँड्नु परेको छ। कम्ता बिजोग छ त, हेर त पछाडि, हेर त मेरा भतिजका हालतहरू।
यो मुला अस्ति जहाँदेखि पानीबाट त्यहीँ पुग्यो है मासला।
हजुर दादा, हजुर त्यही त दादा। मिलन भाइ ओइ के गर्छु त बाबु, अब तिम्रो भाग्य
नेपाल समातेर हो
यसरी गएको अस्ति नि।
सालीलाई अँगालेर हिँडाउने बेलामा अब भिजेर अब हिँडिरहेको छौ त बाबु।
फेरि
हाम्रो दमे भाइ त झनै पुरा के होइन?
कसलाई?
बल्ल बल्ल यो हात यसो
अनि गाडीमा यसरी हिँडेको किन बुढा?
काका के छ?
अहिले।
के छ? भित्र छिर्नु पऱ्यो नि त।
हामी चाहिँ अहिले यहाँ तल आइसकेको छौँ।
मोर यहाँदेखि त म चप्पल लगाएर
पानी पऱ्यो यार। कहाँ जा? कस्तो हो त भित्र यार?
मासलाई भिजेर यहाँ छोरा बसिदिएको कि यति गाह्रो भयो कि मासलाई पठाइदियो भित्र।
पठाइदिनु न भाउजूसँग।
घाम नलाग्ने गर्ने भइहाल्छ।
ओए के भयो? होइन म त बात त्यही हो।
को यो गाईघाटमा
त्यसमा कन्ट्याक्ट नम्बर त रहेछ। टिप त गरी
के गर्यो?
सुन्यौ? 5000 लगाइदियो भने त्यहाँ आउँछ अरे क्या गोरी।
बौलाएको भने मात्र हो, कहाँ जाने हो नि? कहाँ जाने अब?
यता पो लाने भएन। म त उता चोक गाई चोकमा पो लान्छु होला भनेको त।
रेवनी।
खोइ कहाँ? खोइ गाईघाट बजार छिरियो हामी होइन बाबु? सो गाइज अहिले हामी गाईघाटमा आइसकेको छौँ। गाईघाटको अहिले यो शान्तिधाम भन्ने श्री दुर्गा शान्तिधाम भन्ने ठाउँमा आएको छौँ। केटाहरू यो भित्र छिरेछ भनेर छिरेको भेट्दै भेटेन। राम्रो छ ठाउँ त। तर कहाँ पुग्यो केटाहरू?
कहाँ पुग्यो त
ऊ परको जस्तो लाग्यो, ऊ परको जस्तो लाग्यो।
अरू छैन।
ओ बसन सिक्ने स्यालहरू। बल्ल बल्ल आइपुग्यो गाईघाटमा। हेर न त्यहाँ आएछ मान्छेहरू। तिमीहरू कहाँ गएर आएको? थेत स्यालहरू। राम्रो रहेछ ठाउँ त। ल ल ल ल कस्तो छिरिहालेको त यार।
सबिनलाई भेटेर आएको क्या, सबिनलाई। ए यो ठाउँ पो हो, यो ठाउँ त म पहिला आएको थिएँ यार। यहाँ फोटो खिचेको मसँग होला, यहाँ माछा।
म बुढीसँग आएको थिएँ, त्यहाँदेखि आएकै छैन, फर्स्ट टाइम आएको नि।
ल ल बहिनी, यिनीहरूको त राम राम जोडा त ल न ल ल न ल, कहिले नछुट्ने भयो त भाइ, यता हेर त। ल ल ल,
भाइ झन्डै हराएको हामी त, सबिना भेटेर आएको
सबिना भेटेर आएको नि
सबिन खोइ
म त एटिएम पो गएको होला भने।
गइसक्यो नाइट।
कहाँ? सो अब चाहिँ हामी घुम्नको लागि गाईघाटमा आइपुग्यो। अब हामी घुम्छौँ दिनभरि गाईघाट यताउति घुम्छौँ डुल्छौँ होइन, त्यही हो।
भरे आउँछ उता भेट्ने कुरो
कहाँ अहिले एटिएम त भेटिहाल्छ नि। सो गाई चल्छ हामी के अरे यो गाई चोक आएको, गाई पुगेको छौँ। हाम्रो ग्रुपहरू चाहिँ अहिलेसम्म छुट्याएको छैन होइन, छुटेको छैन।
दुईजनाको जोडी।
हाम्रो बहिनी भाइ काका काकी अनि हामी अहिले चाहिँ गाई चोक आइरहेको छौँ।
यता
राईचोक, गाई चोक हो, गाई चोक के को राईचोक नि जाँदा मेन चोक भन्छ यसलाई।
मेन चोक भन न।
ए ल जेसुकै चोक होस्, मतलब छैन। सो गाई चल चाहिँ हामी के अरे अमृताको रुममा घरमा आइसकेको छौँ र आज हामी त्यो घुम्न त धेरै गाईहरू घुम्यो यताउति गऱ्यो होइन, त्यो चाहिँ देखाउनु सकिएन किनकि अब रात परिसकेको थियो होइन। हामी टिकट काट्दा ओर्दा टिकट पनि काटिसकेको छ भोलि गाईघाट। मेरो भिडियो पनि लङ भयो जस्तो लागेको छ र मेरो भिडियो तपाईँहरूले अन्तिम समय हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। र अब भोलि गाईघाटदेखि काठमाडौँ जान्छु, त्यो पनि अब बाटोमा कस्तो हुन्छ, अब कति दिनमा अब बाटो त अप्ठ्यारो छ भनेको छ, त्यो पनि हामी जान्छौँ। सो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला। Okay, good night everyone guys.